नेपालमा अहिले पछिल्लो समय जुन किसिमको राजनीतिक घटनाक्रम अगाडि बढिरहेको छ, यो जेनजी आन्दोलनपछि फागुन 21 गते चुनावको मिति तोकिएको अवस्था छ। ध्रुवीकरण नयाँ र पुरानोको भइरहँदाखेरि यतिखेर दिल्ली दौडमा चाहिँ नेताहरू लागेका छन्। जस्तो राजाको भारत भ्रमणको पनि कुराकानी गऱ्यौँ हामीले, सिलगढीमा भ्रमणको विषय, त्यहाँ मोदीसँग भेट भएको पनि खुबै चर्चा चलाइयो, मोदीको दूतसँग अथवा मोदीसँग। त्यस लगतै बाबुराम भट्टराई दिल्ली जान्छन्। दिल्लीबाट उनी फर्किने बित्तिकै रवि बालेन कुलमानहरू एक ठाउँमा आउँछन्, नयाँ शक्तिहरू एक हुन्छन्। त्यसको केही समयमै प्रचण्ड दिल्ली जानुहुन्छ। दिल्लीबाट फर्किने बित्तिकै फेरि आरजु राणाको दिल्ली भ्रमण छ, यतिखेर दिल्लीमै हुनुहुन्छ उहाँ। अब फेरि बिहिबार स्वर्णिम वाग्ले, राजसभाका उपसभापति स्वर्णिम वाग्ले दिल्लीमा जाँदै हुनुहुन्छ। दिल्लीमा चाहिँ के पाकिरहेको छ र के भइरहेको छ खास?
दिल्लीमा
नेपालको राजनीति दिल्ली केन्द्रित किन भइरहेको छ?
दिल्ली पाकेको होइन, दिल्ली केन्द्रित चाहिँ भएको हो। नेपालका राजनीतिक पार्टीमा लाग्ने यी अरौटे भरौटे झोले है हरूको चाहिँ नि मस्तिष्कमा के छ भने दिल्लीले के आदेश गर्छ त्यो अनुसार हुन्छ भन्ने यिनीहरूको मस्तिष्कमा छ। वास्तवमा त्यो होइन, दिल्लीको आदेश अहिले चलेकै छैन। जेनजी आन्दोलन दिल्लीको आदेशले भएको पनि होइन, केपी शर्मा ओली दिल्लीको आदेशले चाहिँ समाप्त भएको पनि होइन, त्यो अमेरिकन आदेशले भएको कुरो बुझ्नुभयो। यिनीहरूले बुझेकै छैन केही पनि कुराहरू।
अमेरिकी आदेश चल्दैन भन्ने बुझेर नेताहरू दिल्ली भ्रमणमा पुगेका
होइन, अमेरिकन आदेशलाई पनि मतलब के दिल्लीले कन्ट्रोल गर्न सक्छ भन्ने चाहिँ नि एउटा सानो झिनो के विश्वास। हामीले गएर दिल्लीको शरणमा गइसकेपछि मिलाउँछ, होइन भने दिल्लीले भन्यो भने उसले आफैले मिलाउँछ, किन यिनीहरूको त हुती छैन, राजनीतिज्ञ पनि होइनन्, होइन राष्ट्रसेवक पनि होइनन्, देश चलाउँछु भन्ने भावना पनि छैन, देश र जनतालाई हित गर्छु, म राजनीति गर्छु, गणतन्त्र स्थापना गर्छु, त्यसको नेता बन्छु भन्ने कुनै किसिमको यिनीहरूको क्रियाकलाप पनि छैन। यिनीहरू अरोटे भरोटे झोले नोकर प्रवृत्तिको भएको हुनाले, प्रवृत्ति है भएको हुनाले यिनीहरूले चाहिँ आफ्नो मालिक खोज्दै हिँड्छन् के यो मालिकले गरेर हुन्छ कि अर्को मालिकले गरेर हुन्छ, त्यो मालिकले यो मालिकलाई चाहिँ मतलब अराउँछ कि सिकाउँछ कि, त्यो निर्देशन भयो भने जय नेपाल भनेर नमस्कार गरेर चाहिँ मतलब के भने बुट बजाएर सलाम गरेर अनि काम गर्ने। अब भन्नुहोस् न, त्यो बाबुराम भट्टराई जस्तो हो एउटा बुद्धि नभएको हो, अब के मतलब संज्ञा दियो त्यो मान्छेलाई? पढे लेखा छैन भनौँ, ग्रेजुएसन गरेर आर्किटेक्ट इन्जिनियरिङको चाहिँ डक्टरेट गरे हो, त्यसले चाहिँ घर बनाउन जान्दछन्, पुल बनाउन जान्दछन्, यो राजनीतिक व्यवस्था गर्न जान्दैनन् कि। फेरि दोस्रो कुरा, एउटा कुरो तिनले भनेको कुरो पुगे पनि छैन, एउटा कुरो लागु पनि भएको छैन,
अब नयाँ शक्तिहरूको एकतामा उनको महत्त्वपूर्ण भूमिका देखियो, दौडधुप देखियो।
केही छैन। उनी होइन दौडधुप देख्यो, यता चुच्चो मिलाउन खोज्यो, उता चुच्चो मिलाउन खोज्यो, कसैले वास्तै गरेन नि। यदि गऱ्यो भने यिनलाई सर्वमान्य नेता भन्थ्यो होला नि। प्रधानमन्त्री भइसकेका मान्छे पनि त सानो हो त, प्रधानमन्त्री भइसकेका मान्छे उता पनि गएको छ, यता पनि गएको छ, बालेनलाई पनि भेट्न गएको छ, लाज हुँदैन भने। बालेनको सेक्रेटरीलाई भेट्न गयो है बाबुराम, त्यो सेक्रेटरी पनि तपाईँको चाहिँ के अरे कुमार बेनको घरमा गयो। कुमार बेनको घरमा जाने अवस्था सिर्जना हुनु भनेको त्यो मतलब के भने नेपालकै मतलब के भने राजनीतिको चाहिँ अवमूल्यन हो कि त्यो।
उनी नयाँलाई मिल्नुपर्छ मिल्नुपर्छ भनिरहेका छन्।
त मिल्नुपर्छ, उसकै आएर भनौँ न कि हामी जाँदैनौँ कसै कहाँ, खै त हामी प्रधानमन्त्री भए पनि छैन, मन्त्री भए पनि छैन।
त्यसपछि एकता भयो, प्रचण्ड दिल्ली गए। दिल्ली गएर मोदीका सुरक्षा सल्लाहकार अजित डोभाल, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँगको भेटघाटमा चाहिँ फागुन 21 गते चुनावको मिति तोकिएको छ, चुनावमा जाओ तिमीहरू भनेर त्यो सन्देश आयो भन्ने छ नि।
होइन, सन्देश त्यति मात्र आएको होइन, तिमीले मतलब के भने पुरानै चाहिँ मतलब शक्तिलाई पनि अङ्गीकार गर है, होइन भने तिमीहरूको खतरा छ भने त्यो खतरा घन्टी पनि सुनाएर पठाइदिएछ, पक्का छ।
त्यो भनेको छ। पुरानो शक्ति भन्नाले परम्परागत राज संस्था
परम्परागत राज संस्थालाई पन्छाएर नेपाल चल्दैन भन्ने कुरा अहिले वर्तमानको भारत सरकारले बुझेको छ, तर ब्युरोक्राटले अझ बुझेको छैन। फेरि भारत सरकार दुईवटा अहिले सरकार छ, एउटा ब्युरोक्राट सरकार जो पुरानो चाहिँ मतलब के भनेदेखि तपाईँको चाहिँ सचिव चल्दै आएको, त्यहाँ पुरानो चाहिँ राजदूतहरू सचिवहरू त्यो चाहिँ तपाईँको झुन्ड चाहिँ तपाईँको इन्दिरा काङ्ग्रेससँग सम्बन्धित छन् तिनीहरू।
70 वर्षदेखि चल्दै आएको।
यो नयाँ चाहिँ मतलब के भने बीजेपीसँग मतलब के भने तिनीहरूको त्यति कन्सर्न छैन। उनीहरूले आफ्नै चाहिँ बिच पुरानो ढर्राबाट काम गर्छन्, जसलाई रले चलाइराखेको छ। फेरि रलाई उनीहरूको चाहिँ मतलब के भने सल्लाह जान्छ है, रसँग पैसा पनि छ, सबै कुरो छ। त्यो त रिसर्च विङ हो नि, त्यसले त यहाँ मान्छे भर्ना गरिरहेको छ, यहाँ डिआइजी लेभलको मान्छे चाहिँ राखिछोडेको छ, हरेक प्रशासनभित्र बाहिर त्यो बैङ्कमा कहाँ छैन भन्नुहोस् न, रको मान्छे यहाँ जताततै छ, सबै पार्टीभित्र छ।
प्रशासनभित्र पनि है।
काङ्ग्रेसमा छैन कि रको एजेन्ट, कम्युनिस्टमा छैन कि, एमालेमा छैन कि, प्रचण्डमा छैन कि। त्यसैले यी सबै के भने अरोटे भरोटे झोले हुन्।
आरजु किन गइन् त?
आज मिलाउन बिचरा अब
देउबाको सन्देश बोकेर गए कि प्रतिनिधित्व गरेर गए कि होइन?
होइन, अब देउवालाई सन्देश होइन, देउवालाई सन्देश लिन गएकी हो, सन्देश देउवाको सन्देश लिन गए होइन। के गर्दा मतलब देउवाको र आरजुको चाहिँ नि अस्तित्व स्थापित हुन्छ भन्ने चाहिँ नि आपत। अब किन अहिले काङ्ग्रेसभित्र आपत विपद छ हेर्नुहोस्। अब आज र भोलिमा निर्णय हुन्छ, विशेष महाधिवेशन हुने बित्तिकै देउवा च्याट, देउवा मात्र होइन आरजु पनि च्याट, अरू पनि च्याट, फेरि काङ्ग्रेस पनि फुट्छ है। फेरि यसको मतलब भयङ्कर भयङ्कर नराम्रोसँग फुट्छ, भयङ्कर नराम्रोसँग फुट्छ।
काङ्ग्रेस फुट्छ त, महामन्त्रीहरू त फुट्दैन भनिरहेका छन्।
र त्यो फुट्यो भनेदेखि फागुन 21 गतेलाई असर पार्छ फेरि।
काङ्ग्रेसको भोट जति रासोपामा जान्छ।
होइन त्यसो जाने मतलब असर पार्छ भने त्यो चुनाव के हट्छ, केही दिन हट्छ। 21 गते हुँदैन त, हामीले पहिलेदेखि भने हो। के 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 हेर्नुहोस्, अहिलेसम्म कुरै कुरो मिलेको छैन होइन। अहिलेसम्म काङ्ग्रेसको चाहिँ नि मतलब अब पर्सि महाधिवेशन भनेको छ होइन, पुसको अन्तिममा। त्यो विशेष महाधिवेशन हुनु अर्थ देउवाको समाप्ति हो, यो पक्का पक्की हो हेर्नुहोस्। अब त्यो महाधिवेशन कुनै हालतले हुन नदिने काम चाहिँ देउवाको ग्रुपबाट गर्नको लागि अहिले दिल्ली दौरामा गएकै हो। अब गगन फेरि मतलब के भने दिल्लीको चाहिँ अन्डरमा छैन, गगनको बाउ माई बाप अरू नै छन्। यहाँ कुरा चाहिँ त्यो छ हेर्नुहोस्। जसरी अहिले 23 र 24 को चाहिँ मतलब के भनेदेखि यो मतलब के भने घटनाको माई बापको कसैलाई थाहा नै छैन अहिलेसम्म, अदृश्य छ हेर्नुहोस्, अहिलेसम्म खुल्या छैन त्यो शक्ति।
अदृश्य शक्ति बनिरहेको कसैले बालेनलाई आरोप लगाउँछन्, रविलाई आरोप लगाउँछन्, कसैले
होइन के र आरोप किन यिनीहरू त्योद्वारा सञ्चालित टुल्स, यिनीहरू मात्रै टुल्स, टुल्स भने बुझ्नुहुन्छ, हतियार के हतियार, यिनीहरू हात होइन हतियार मात्रै हो। त्यो हात त कहाँ छ कहाँ छ, पात्र मात्रै हो।
पात्र मात्रै भयो।
यो तपाईँको चाहिँ मधेसतिर त्यो कठपुतली चलाउँछ नि हातबाट, पर्दा पछाडि बसेर हात चलाइसकेपछि कठपुतली पिन्डिङ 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 नाच्छ नि, हो त्यस्तै नाच्ने चाहिँ हो यिनीहरू।
फेरि यता नयाँ शक्ति एक भएका एकता गरेका शक्ति समायोजन सभा भनियो। एकता सभालाई हिजो जुन समायोजन सभामा त्यो बालेन र कुलमानको उपस्थिति नै भएन, बहिष्कार गरे भनिन्छ नि।
अब बहिष्कार गरे होइन, यिनीहरूले चाहिँ नि चाहेको कुरो पाएका छैनन्। यिनीहरूले प्रधानमन्त्री भन्ने एउटा पद होइन, पदलाई रचना गरेर बालेनलाई फसाए। अब बालेनलाई लगेर सेकेन्ड चाहिँ नि मतलब के भने बारियतमा राखिदिए, उपाध्यक्ष नि भनेको छैन। अब हेर्नुहोस् त फसाद बने, तर सदस्य मात्रै छ।
दोस्रो वरीयता त बनिएको छ,
अब उसले भनेको मान्छे चाहिँ नि मतलब के भने आएको पनि छैन। जो जो मान्छे गएका थिए यसले सिफारिस गए त्यो छोड्दैछन्, फेरि सिफारिस भएका मान्छे नि छोड्दैछन् नि, समानुपातिकको सिफारिस छोड्दैछ भने कमजोर हुँदै गएको छ यसको मतलब।
समानुपातिक सिफारिस
अब भोलि कुन दिन चाहिँ मतलब चट्टै नसालु पदार्थ खाएर चाहिँ 11-12 बजी एउटा झ्याट्ट लगाएर चाहिँ नि के अरे रविलाई चाहिँ नि ऊ लेखिदियो भने के अरे होइन, एउटा चाहिँ नि स्ट्याटस लेख्ने बित्तिकै रविले फालिदिन्छ।
आफू गर्न थाल्यो भने
रवि त्यसो सहने खालको हो र यो ओली र चाहिँ फेरि प्रचण्ड जस्तो होइन नि, सिंहदरबार जलाइदिन्छु भन्दा चुप लाएर बस्यो नि यिनीहरू, जलाइ नै दियो। तर रवि
बालेनले जलाएका हुन् सिंहदरबार,
जल्यो त अब के गर्ने, उसले जलाउँछु भन्यो जल्यो, अनि कसलाई तपाईँ दोष दिनुहुन्छ? काकताली पर्या भन्न मिल्दैन।
संयोग हुन सक्दैन।
सहयोग पनि हुनसक्छ, तर अहिले सबै अब त्यो लुसिफर भनेर सबैलाई थाहा भएको हुनाले अब संयोग होइन, यो पक्का पक्की हो। त्यो कुरो अब रविले चाहिँ अब आफैले चोट पाउँछ नि, तब रविले चाहिँ यिनीहरूलाई फेरि फालिदिन्छ।
त्यो नेताहरूको यो भ्रमण चाहिँ भेनेजुएलामा जुन अमेरिकाको कारबाही भयो त्यसपछि
त्यो होइन, त्यसको होइन। यो भेनेजुएलासँग सम्बन्धित छ।
सम्बन्धित छैन।
भेनेजुएलाको अस्तिको कुरा, यिनीहरूको कार्यक्रम त पहिलेदेखि चलिरहेको छ नि। प्रचण्डले त त्यो पनि अगाडि भेटिसक्यो, गइसक्यो होइन।
होइन,
भेनेजुएलाको कार्यक्रमको बारेमा पछि बोलौँला होइन। यो अहिले झोले मतलब यी भरौटे यी नोकरशाही प्रवृत्तिका व्यक्तिहरूले यो चाहिँ भारत भ्रमण चाहिँ नि भारतले के निर्देश गर्छ भने निर्देश लिन गएको
तपाईँले भन्नु परम्परागत शक्तिलाई अगाडि बढाएर जाऊ भनेर भारतको स्पष्ट निर्देशन त्यही हो।
हो। जाऊ भने एकदमै दिइसक्यो, अरू उपाय छैन, उपाय छैन भारतलाई।
भारत के खतरा मोल्न सक्छ? यहाँ चाहिँ मतलब के भने अमेरिकन जगजगा भयो भने भारतले खतरा मोल्न सक्छ। जसरी चाहिँ मतलब के भने अहिले भेनेजुएलाको अवस्था मतलब गुज्रियो, भोलि त्यही मतलब अवस्था मतलब कि नेपालमा गुज्रियो भने के होला? उसले बोल्दैन। अब मतलब के सतर्क हुनु परेन? यता रुस छ फेरि।
मोदी मलाई फकाउन खोज्दैछन् भन्दैछन् ट्रम्प फेरि।
अनि त्यसैले अहिले मोदी नफकेला त अन्त
मेरो सेवा गरिरहनुपर्छ, मलाई खुसी बनाइरहनुपर्छ मोदीले भनिरहेका छन्।
होइन, त्यो त भन्छ, त्यो पनि एउटा अर्को खुस्केट भन्छ नि, खुस्केट मान्छे हो। हेर्नुहोस् अब कति वर्ष रहन्छ ऊ, 2-4 वर्ष रहन्छ, त्यसपछि त्यो समाप्तै हुन्छ। अनि फेरि अमेरिका बेग्लै किसिमबाट उठिनुपर्छ। तर एउटा कुरो के भने कम्युनिस्टहरूले भन्छ नि साम्राज्यवादी तत्त्व अमेरिकालाई ध्वस्त पार्नुपर्छ भन्छ नि, वास्तवमा अमेरिकन त्यो प्रवृत्ति जो छ नि यसले यसपालि देखाइदियो फेरि कति वर्ष, 35 वर्षपछि होइन। कोलम्बियामा पहिले एकचोटि गरेको थियो, पानामाको, फेरि धम्की दिइसक्यो।
अहिले कोलम्बियालाई फेरि धम्की दिइसकेको छ।
तर अहिले चाहिँ भेनेजुएला गर्नु, यो सार्वभौम सम्पन्न राष्ट्र भनेर चाहिँ नि युएनले मान्यता दिएको राष्ट्रको राष्ट्राध्यक्षलाई च्याप समातेर चाहिँ उसैको चाहिँ घरको चाहिँ नोकर जस्तो, उसै घरको नागरिक जस्तो ल्याएर चाहिँ उसको कानुन अन्तर्गत ल्याएर चाहिँ न्युयोर्क चाहिँ जेलमा फाल्नुहुन्छ। त्यो त सबै मान्छे सतर्क हुनुपर्छ। यहाँ सबै राष्ट्रका प्रमुखहरू सतर्क हुनुपर्छ राष्ट्रिय दृष्टिकोणले होइन, विश्व राजनीतिको दृष्टिकोणले। र मतलब के भने एउटा सार्वभौम सम्पन्न भनेको के हो?
अनि यहाँका कम्युनिस्टहरूले लेखे नि भर्सना गरिरहेका छन्।
इलेक्सनमा त यिनीहरू सबै तिनकै चाहिँ नि चेला हुन्, तिनकै पैसा खाएर बसेका छन्, तिनकै इसारामा चलेका छन्। यिनका कुन कुन कम्युनिस्ट चाहिँ मतलब शुद्ध कम्युनिस्ट हो, मार्क्सवादी लेनिनवादी बताउनुहोस् त। यी चाहिँ मतलब साम्राज्यवादी तत्त्व भनेर गाली गर्छ, आफू साम्राज्यवादी बनेको थाहा छैन। हेर्नुहोस् त कति साम्राज्यवादी नभएको भए हामी जस्तो नेपाली निरीह प्राणी, यति सानो देश हेर्नुहोस् हामीलाई रुवाएर बसेका छन् यिनीहरूले। अमेरिकन तत्त्वले गर्नुभन्दा यिनीहरूले त्यो एमाले मतलब के माओवादीले हामीलाई कम गरेका छन्, कम सताएका छन्। हाम्रो धर्म छैन, हाम्रो चाहिँ मन्दिर छैन, हाम्रो चाहिँ मतलब के भने के अरे संस्कृति छैन, हाम्रो इतिहास समाप्त भइसक्यो भन्नुहोस् त। अनि सहेर हामी बसिरहेका छौँ। डाइरेक्ट चाहिँ मतलब के भनेदेखि झ्याप समातेर सिधाइदिएको भन्दा बढ्ता चाहिँ किसिमबाट हामीलाई थिलथुल बनाइसके।
त्यही त भेनेजुएलाको कुराकानी गरौँ। इरानमा पनि ट्रम्पले त्यही किसिमको धम्की दियो। त्यहाँको सर्वोच्च नेता खामेनाई चाहिँ आफ्नो सारा सम्पत्ति लिएर चाहिँ रुस भाग्ने तयारी रहेको भन्ने खबरहरू आइरहेका छन् र त्यहाँ यतिखेर जेनजी प्रोटेस्ट भइरहेको छ। नेपालमा जुन किसिमले जेनजी आन्दोलन भयो त्यस्तै किसिमको प्रोटेस्ट र त्यहाँ राज संस्था पुनर्स्थापनाको माग गरिएको छ। 47 वर्ष अगाडि फालिएको राज संस्था फेरि चाहियो भनिरहेको छ। राजपरिवारका सदस्यहरूलाई चाहिँ जहाँ जान्छन् त्यहाँ स्वागत गरिरहेको अवस्था छ।
होइन, इरानमा चाहिँ मतलब के भने अब खुमेनीको चाहिँ नि एउटा कट्टरवादी धर्मको कट्टरवादिताले गर्दा राज संस्थालाई समाप्त गरेको हो, त्यो सबैलाई थाहा छ। अफगानिस्तानमा नि त्यही प्रवृत्ति दोहोरिएर अफगानी राजा चाहिँ मतलब जर्मन गएर बसे होइन, रसियाले त्यसमा पुरा मद्दत गर्यो। अहिले रसियाले पनि छोडिदियो, घरको न घाटको भएर चाहिँ अहिले अफगान चाहिँ मतलब के भने 100 वर्ष पछाडि पऱ्यो। इरान त्यसै गरिकन मतलब के भने पछाडि पर्नेवाला छ होइन। अब यतिखेर त्यहाँको मान्छेले जनताले के बुझे, राज संस्थाको आवश्यकता छ है, एउटा मियो चाहिँ छ है जसले देशलाई माया गर्छ, हो त्यो खोज्नु स्वाभाविक। जसरी हामीले अहिले खोजिरहेछौँ नि, राजा नाइ नाइ भनेर भागिरहेछ, होइन होइन तपाईँ बस्नुपर्छ भनिरहेछौँ नि हामीले, राजा त नाइ भनिरहेछ।
दलहरू नचाहेसम्म आउँदैन भनिरहेका छन्, दलहरूले नमानेसम्म आउँदैन भनिरहेका छन्।
के अरे दलले के सारा नेपालीले मान्नु पर्यो, जस्तो हामीले मात्र मानेर भएन, हामी जस्तो बुद्धिजीवी बुढाले मात्र मानेर भएन, सबै मिल्नु पर्यो भन्ने राजाको ठिक कुरा हो नि। यहाँ के कार्टुन बन्न आउने हो र होइन, यहाँ पैसा कमाउन आउने हो र, गिरिबन्धु सिद्ध्याउन आउने हो र? यहाँ चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि पोखरा चाहिँ गण्डकी मतलब एयरपोर्ट खान आउने हो र? राजा आउने हो भनेदेखि सुव्यवस्था गर्न आउने हो, शासन गर्न आउने हो, देशलाई चाहिँ मतलब के भने महेन्द्र पथमा लान आउने हो। हिजो चाहिँ यिनीहरूले बेचिसकेका सम्पूर्ण चाहिँ उद्योगहरू स्थापना गर्न आउने हो, गएका चाहिँ मतलब के भने 60-70 लाख चाहिँ मतलब युवाहरूलाई नेपालमा फर्काउन आउने हो। तर यो त छैन अवस्था, कसरी राजा आउँछ?
राज संस्था फर्किँदैन नेपालमा।
फर्किन्छ होइन, फर्किन्छ, तर त्यसमा मतलब के ठुलो मतलब के भने एउटा मतलब भनौँ न मूल्य चुकाउनुपर्छ।
इरानमा फर्किन सक्ने अवस्था आयो भने त्यसको प्रभाव पर्ला?
यो चाहिँ नि म हुँ भन्ने नेता भनाउँदाहरूलाई यिनीहरू सबैलाई धेरै पनि 500 मान्छेलाई लगेर त्यो नुवाकोट जो जेलमा हालिदिने हो भने सबै ठिक हुन्छ फेरि।
कसले हाल्ने?
अब त्यो कसले हाल्छ, यो आउला नि त।
फेरि आन्दोलन हुन्छ, विद्रोह हुन्छ।
किन आन्दोलन त अब पल पलमा हुन्छ नि, कस्तो कुरा गरे। अब आन्दोलन देख्नु भएन, यो त काङ्ग्रेसको चाहिँ झगडा आन्दोलन होइन, अहिले कम्युनिस्टहरूको झगडा आन्दोलन होइन। हेर्नुहोस्, कम्युनिस्टहरू अहिले दुई फ्याँकमा दौडे। यो सुरेन्द्रले बिचरा टिकटै पाएन, नामै पाएन, सुरेन्द्र पाण्डेले टिकटै पाएन।
सुरेन्द्र पाण्डेले,
बल्ल बल्ल चाहिँ मतलब के हो भनेदेखि उसले पोखरेलले पायो, त्यो पनि हार्ने अवस्था छ।
ईश्वर पोखरेलले
ईश्वर पोखरेल अब त्यो भोलिदेखि चाहिँ एमालेका चाहिँ नि उयोहरू साँडेहरू गएर चाहिँ सब उसको विरोधमा बोल्छन्,
काठमाडौँ 5मा
हराएर छोड्छन् नि।
गोकुल बास्कोटाले त पाए नि त काभ्रेमा,
त्यो त्यसलाई नै हराइन्छन्।
महेश बस्नेतले भक्तपुर 2मा
त्यो महेश त पैसा छ, सबै कुरो छ, महेश जित्ने सम्भावना छ, तर गोकुल र जसको जित्ने सम्भावना छैन। जसरी गिरिजा प्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई हराउन करोडौँ रुपियाँ खर्च गरेर आफ्नै चाहिँ कार्यकर्ता लगाए नि, यो 2 नम्बर 1 नम्बर र 2 नम्बर क्षेत्रमा काठमाडौँको, त्यस्तै गर्छ।
इतर पक्षलाई सकाउने ओलीको रणनीति हुन्छ।
त्यो त देखिहाल्नु भयो नि, भीम रावललाई लगेर कहाँ फालिदियो, अहिले तपाईँको चाहिँ झलनाथलाई लगेर कता फालिदियो, पछाडिएर बसेको छ, म्याउ म्याउ गरिरहेको छ। मैले हिजो सुन्दै थिएँ, भूतपूर्व प्रधानमन्त्रीलाई पनि मतलब के भने ट्रिटमेन्ट नहुने, उसको जहानलाई पनि ट्रिटमेन्ट नगर्ने सरकारले हो भने के गर्छ अरे?
राज्यले के गर्छ भनेर प्रश्न उठ्यो।
के गर्छ राज्यले? के गर्छ? के त्यो मर्नबाट बचाउँछ? ऊ मर्छ भने मर्छ, के राज्य गएर आफै घाटमा जान्छ क्या? भूतपूर्व प्रधानमन्त्रीको श्रीमती चाहिँ नि गइन्, अब हामी पनि जान्छौँ भने राज्य जान्छ? नचाहिने कुरो गरे के किन के जानेका छन् यिनीहरूले, के पढेका छन्, के बुझेका छन्? होइन, हिजो चाहिँ त्यही मतलब के भने इलामको चाहिँ गोठालो होइन भने झलनाथजी, उनका दाजुभाइ दिदीबहिनी सब हामीले चिनेको छ। अब उनका चित्रकार चाहिँ श्रीमती चाहिँ मतलब के घायल भयो भन्दैमा दिल्लीमा लगेर चाहिँ उपचार गरेको सरकारले पैसा दिनुपर्छ भने जरुरी छ?
गर्यो सरकारले।
सरकारले गर्यो, त्यो पैसा त क्लेम गरेको छैन। अब त सरकारले त अख्तियारले त अर्को पैसा क्लेम गरे जो उनले चाहिँ खर्च गरेका थिए। अब त्यो कुरो सुन्न पनि नसकिने कुरा। भूतपूर्व प्रधानमन्त्री भएपछि सरकारले चाहिँ स्वास्थ्यको उपचार गर्नुपर्छ, के जरुरी छ स्वास्थ्यको उपचार गर्ने भाइ? भूतपूर्व प्रधानमन्त्री भयो, तिमीले सुविधा खाऊ बस, तिमीलाई चाहिँ हेलिकप्टर चाहिँ मतलब के लगेर चाहिँ मतलब के अमेरिका लगेर उपचार गराउनु त सरकारसँग पैसा छैन, आफू जाऊ खर्च गर, होइन भने जाऊ आजघाट भाइ, सबै जानै पर्छ, 2 वर्ष अगाडि 2 वर्ष पछाडि।
यतिखेर त्यो घटनामा अब उहाँको श्रीमतीको जुन किसिमको अवहेलना थियो त्यो
घटना नराम्रो हो, तर उसको श्रीमतीले खर्च गरेको कुरा त सरकारले अहिले बेहोरो दिएको छ वा कतैबाट यिनीहरूले खर्च म्यानेज गरेका छन्, त्यो केस लागे होइन नि, केस लागेको त यिनले आफूले खर्च गरेकोमा लागेको छ।
त्यही त। अब यो ओलीजीले पनि बयान दिनुभयो होइन, लिखित बयान दिनुभयो उहाँले,
नदी हुन्छ, जे जे पनि सही हिसाब त गर्नु नि।
मैले त सेना परिचालन गर्न खोजेको थिएँ भन्नुभयो उहाँले।
उहाँले के के भन्नु, उहाँको अब टुक्के भन्न नि नमिल्ने भइसक्यो, उहाँले टुक्काको अर्थ अर्कै लगाइसक्नुभयो, त्यस कारणले गफाडी भन्नु पऱ्यो उहाँलाई, टुक्के पनि होइन। उहाँ गफाडीले के भन्नुहुन्छ केही बताउन सकिन्न, उनले चाहिँ लेखेर आएको कुरो लेखेर जवाब दिए, त्यसमा कुनै समात्ने ठाउँ पनि छैन।